दुई दिनको लगातारको वर्षाका कारण काठमाडौँ लगायत देशका विभिन्न स्थानमा जनजीवन निकै कष्टकर र प्रभावित भएको छ। मुख्य गरेर काठमाडौँ प्रवेश गर्ने पृथ्वी राजमार्ग अन्तर्गतको विभिन्न स्थानमा आएको पहिरो र का कारण अवरुद्ध भएको राजमार्गमा यातायात गर्ने यात्रुहरूको स्थिति निकै नाजुक बनेको छ। काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको यो झ्याप्ले खोला स्थित हामीले देखिरहेको पछाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। हिजो बिहान आएको पहिरोका कारण यहाँ थुप्रै सवारी साधनहरू प्रभावित भएका छन् र हिजो मात्र यहाँबाट 14वटा शव निकालिएको छ भने यो पहिरोभित्र अरू सवारी साधन पनि पुरिएको हुन सक्ने आशंका गरिएको छ र एउटा सवारी साधन यो पहिरो मुनि देख्न पनि सक्छौँ। तर काठमाडौँबाट चाहिँ उद्धारका लागि आउनुपर्ने सुरक्षाकर्मीको टोलीलाई आउन पनि माथिबाट चाहिँ पहिरो झरिरहेका कारण कठिन भएको बताइरहेका छन् भने धादिङबाट उद्धारको लागि आएको टोलीलाई पनि ठाउँ ठाउँमा गएको पहिरोका कारण समयमा आइपुग्न कठिन भएको भनेर सुरक्षाकर्मीले जानकारी दिएका छन्। तर सयौंको सङ्ख्यामा रहेका यात्रुहरू बाटोमा अलपत्र परिरहेको हामी दृश्यमा देख्न सक्छौँ भने यो स्थानमा जुन प्रमुख राजमार्ग हो, यो राजमार्गको ठाउँमा जसरी पहिरोले चाहिँ सवारी साधन पुरेको छ यसले निकै भयावह स्थिति देख्न सक्छौँ। यो खुलाउनको लागि अझै लामो समय लाग्न सक्ने भन्दै सुरक्षाकर्मी र सरकारी अधिकारीहरूले बताइरहेका छन्। हिजो बिहान चाहिँ बिहानै गएको भनिएको छ, तर यसको स्थिति के थियो भन्ने विषयमा अझै पनि यकिन रूपमा जानकारी आएको छैन। हामीले देखिरहेका छौँ यहाँ चाहिँ व्यवसाय गरेर बसिरहनुभएका स्थानीयवासीहरू पहिरोले पुरिएको आफ्नो भग्नावशेषबाट केही सामानहरू निकाल्ने प्रयास गरिरहनु भएको छ र हामी यहाँ भएको जो स्थानीय हुनुहुन्छ उहाँहरूसँग केही कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँको शुभ नाम?
मेरो राजकुमार तामाङ।
जस्तो यहाँ चाहिँ अरू सवारी साधन पनि छ भनिएको थियो, हिजो उद्धारको लागि आउने बेलामा अरू सवारी साधन छ कि छैन तपाईँहरूलाई के लाग्छ?
यहाँ एउटा बस छ, हिजो एउटा यो के भन्छ हाइस चाहिँ निकाल्यो, यसमा 14 जना जति डेड बडी निकाल्यो। अरू चाहिँ यहाँ गोर्खाको बस भन्ने कुरो छ।
गोर्खाको बस हो,
अब उद्धार गर्दाखेरि के कतिको निस्किन्छ अब यहाँ बाँकी नै छ। अझ उत्खनन गर्दाखेरि यो सब गर्दाखेरि कति छ भने यकिन चाहिँ थाहा छैन। एउटा बस चाहिँ छ अहिले अलरेडी त्यो छ, त्यसलाई अब निकाल्नलाई चाहिँ अब
यकिन चाहिँ एउटा बस छ, तर अरू पनि कार पनि छ भन्ने सम्भावना छ कि।
जस्तो त्यो बसमा चाहिँ यात्रु हुन सक्ने सम्भावना देखियो।
छ, धेरै छ, धेरै सम्भावना धेरै छ नि। कति छ यकिन छैन, मान्छे चाहिँ छ त्यसमा। अब यकिन चाहिँ छैन कतिजना चाहिँ के छ, अब मान्छे भेटेन।
जस्तो अस्तिबाट सरकारले चाहिँ यो राजमार्गमा चाहिँ आवाजात गर्न चाहिँ रोक लगाएको थियो, तपाईँहरूको बुझाइमा यो राजमार्गमा हिजो अस्तिबाट आएको लगातारको वर्षाका कारण कति आवाजातले कसरी प्रभावित पारिरहेको देख्नु भएको छ र माथि पनि पहिरोले बाटोले अवरोध भएको हामी देखिरहेका छौँ।
काठमाडौँकै छेउमा भएर आवात जावतलाई स्केटिङ गरेर लाने चाहिँ यिनीहरू राज्यको निकाय चाहिँ निरे नै छ, एउटा केही काम पनि देखेको छैन। अब साथी चाहिँ अब जनताले कति भोगेको छ भोगेको छ, काठमाडौँको छेउ हो नि त। अब रुकुम रोल्पातिर बिजोगतिर भए पो सकिँदैन यताउति भन्नु, काठमाडौँको छेउमा पनि अब त्यति मान्छे आवात जावतलाई बस सञ्चालन गर्ने, माथि लिएर स्केटिङ गर्ने यताउति गर्ने भइरहेकोलाई सञ्चालन गर्ने त्यस्तो राम्रो काम केही गरेको छैन।
यो पहिरो पन्छाउन कति समयमा आउन सक्नुहुन्थ्यो उहाँहरू, किन आउनु भएन भने त?
अब खोइ उहाँहरू त अब हिजो नि बेलुका बिहानसम्म पानी परिरहेको थियो, हामीले बुझेको स्थानीय निकायहरूसँग बुझ्दाखेरि चाहिँ अब यो पहिरो हटाउनु पऱ्यो भन्दाखेरि पानी आइरहेको छ हुँदैन भनेपछि बेलुकादेखिबाट चाहिँ हटाउनु सुरु गर्दाखेरि 3-4 घन्टामा हटाइयो यो चाहिँ। अब त्यो हुँदाखेरि चाहिँ अब यतिको भयो, त्यो माथि सरजिमीहरू के के गर्नुपर्छ भने उहाँहरूको नि अर्को पाटो छ भन्ने ठानेर उहाँहरू रोकिरहनु भइरहेछ।
बाटो अहिले बढाउने क्रममा अत्याधिक निर्माणले गर्दाखेरि धेरै पहिरो छ। म बिहानको 10 बजे हिँडेको धादिङदेखि काठमाडौँ पुग्दाखेरिमा म रातिको 11 बजे पुगेको छु। ताकि हामी एक ठाउँ क्रस गर्छौँ, अर्को ठाउँ अवरोध आइहाल्छ, टाइम टेबलमा हिँड्न सकिँदैन। अहिले देख्नुभयो कति सास्ती भइरहेछ, बाहिरको लागि बोर्डिङ पास हुने बेला भयो, मान्छे यहीँ छ। सरकारले अब यहाँ अहिले डिजेल छैन अरे, मैले सुनेको एस्केभेटरमा डिजेल छैन, यात्रु के छ शनाखत हुन सकेको छैन, उद्धार कार्य गर्नु सकेको छैन। अहिले म बस पार्कमा गाडी छोडेर म बाइक लिएर यहाँ आएको छु, किन यो सबै चिनजानको ठाउँ, आफ्नो ठाउँ केही गर्नु सक्छ। यहाँ मैले देख्नुभयो होला हजुरले, म यहाँ उद्धार गरिरहेको छु। सरकारले गर्नुपर्ने कुरो भने टाइम टेबल, एउटा मेसिन एस्केभेटरमा डिजेलको व्यवस्था गर्नु सकेको छैन भने त्यहाँ भएको यात्रु अवस्था के होला, तपाईँ हामी बुझौँ न।
हामीले देखिरहेका छौँ यो भित्र पनि बस अरू सवारी साधन छ भनिएको छ। हामी एकचोटि त्यो हेर्ने प्रयास गर्छौँ कस्तो अवस्थामा त्यहाँ चाहिँ पुरिएको छ भनेर। कि यो भित्र कति यात्रु थियो भन्ने विषयमा अहिले पनि यकिन तथ्याङ्क आइसकेको छैन र गोर्खाबाट आएको बस भनिएको छ, त्यो बाहेक अन्य निजी अरू सवारी साधन पनि यो भित्र पुरिएको छ कि छैन भन्ने विषयमा सरकारी निकाय तथा सुरक्षाकर्मीहरूले अहिलेसम्म यकिन गरिसक्नु भएको अवस्था देखिएको छैन भने हामीले देखिरहेका छौँ यो ठाउँमा लेदोले सम्पूर्ण रूपमा चाहिँ यो राजमार्ग पुरिएको छ र त्यो बाटोभित्र चाहिँ रहेको सवारी साधनमा कति यात्रु थिए र ती यात्रुहरूको अवस्थाको बारेमा हामीले बुझ्न सक्छौँ यो स्थितिले पनि के हालत भयो होला भनेर। र तर पनि यहाँ चाहिँ सुरक्षाकर्मीहरूले आफ्नो सामान्य निगरानी गरिए पनि बिहानैबाट आज पानी रोकिसकेको अवस्थामा पनि यो चाहिँ पन्छाउनका लागि काठमाडौँतर्फबाट कुनै सवारी साधन र चाहिँ सुरक्षाकर्मी अथवा उद्धार टोली नआउनुले पनि यसको उदासीनता हामी देख्न सक्छौँ। यो काठमाडौँ नजिकै रहेको यो स्थानमा चाहिँ झन्डै 48 घन्टा हुन लागिसकेको छ यो पहिरो गएको र चाहिँ सञ्चारका साधनहरू विच्छेद भएका छन्, चाहिँ बिजुलीका पोलहरूमा क्षति पुगेका कारण चाहिँ विद्युतीय चाहिँ अवरोध भएको छ। त्यसले गर्दाखेरि यहाँको जनजीवन कष्टकर भएको विषयमा यति नजिक पनि सरकारी संयन्त्रले आफ्नो चाहिँ उद्धार टोलीलाई सही समयमा परिचालन गर्न नसक्नुले पनि यो सबै संयन्त्रहरूलाई को बारेमा हामीलाई चाहिँ प्रश्न हुन्छ कि कति सुस्तता थियो भन्ने विषयमा, यो भित्र रहेको बसमा चाहिँ कति यात्रु थिए भन्ने विषयमा यकिन भएको छैन। तपाईँले हेर्नुभएको छ कति थियो होला?
लास मान्छे त अब कति छ अब थाहा भएन, एभरेज 4-5 जना हुन्छ भन्ने एउटा अनुमान छ, तर लासहरू सबै गनाइसकेको छ।
3 दिनसम्म राज्य निकायले केही पनि काम सुरसार गरिरहेको छैन। पत्रकार मिडियाहरू पनि छैनन्। यहाँ कुनै नेता भइदिए भए, कुनै मन्त्री भइदिए भए 100वटा चाहिँ मिडिया पनि आउँछ होला, 100जना चाहिँ हजारौँजना आर्मी पुलिस हुन्छ होला, त्यो सुचारू काम गर्नेमा उसमा स्पिडमा जान्छ होला। तर यो जनता पुरेको भएको भएर राज्यलाई चाहिँ काना तेल हाले जस्तो भयो।
हामीले देखिरहेका छौँ यो स्थानमा एउटा बसको चाहिँ भग्नावशेष हामीले देखिरहेका छौँ। बसको चाहिँ एउटा बस हामीले घटनास्थलमा पुरिएको, पूर्ण रूपमा पुरिएको हामीले देखिसकेका छौँ र त्यो बसभित्र कति यात्रु हुनुहुन्थ्यो भन्ने विषयमा अझै पनि यकिन भएको छैन। हामीले देखिरहेको यो बसहरू छ जुन दुईवटा बसको चाहिँ अवस्था चाहिँ निकै कष्टकर देखिएको छ। दुईवटा चाहिँ यात्रुवाहक बस हामीले यहाँ देखिरहेका छौँ। यो यात्रुवाहक बसमा रहेका यात्रुहरू चाहिँ बाट हिजो मात्रै 14वटा शव निकालिएको थियो र त्यो 14वटा शवलाई चाहिँ निकालिएपछि आवश्यक पर्ने अन्य उद्धारका कामहरू अहिलेसम्म भएको हामीले देखेका छैनौँ। यो घटनास्थलबाट हामीले तपाईँलाई देखाइरहेको यो दृश्य काठमाडौँ प्रवेश गर्ने मुख्य नाका झ्याप्ले खाेलाको दृश्य हो र सरकारले यो ठाउँबाट समयमा यहाँबाट चाहिँ यो भग्नावशेष हटाउनलाई निकै ढिला भइसकेको छ र पृथ्वी राजमार्ग अन्तर्गतका सबै ठाउँलाई समयमा खुलाउनका लागि संयन्त्रलाई निकै सक्रियताका साथ परिचालन गर्न ढिला भइसकेको छ र हामीले देखाइरहेको दृश्य काठमाडौँ प्रवेश गर्ने नाका झ्याप्ले खाेलाको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, झ्याप्ले खोला, धादिङ।
यहाँ त अब हाइस छ कि बस त कन्फर्म त छैन होइन, त्यहाँ एउटा अर्को एउटा हाइस